नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। काण्डै काण्ड भइरहने देश नेपालमा सरकारी बजेटको कसरी दुरुपयोग गर्न सकिन्छ भनेर अधिकांश लागि पर्छन्। उनीहरूको एउटै ध्यान आम जनताको सुविधा भन्दा पनि आफ्नो दुनो कसरी सोझ्याउने भन्ने मात्र हुन्छ। यसैको एउटा उदाहरण हो सर्लाहीको मलंगवामा नवनिर्मित मलंगवा बस पार्क। करिब 6 करोड रुपैयाँको लागतमा निर्माण भएको यो नयाँ बस पार्क 7 महिनादेखि अलपत्र छ। तर रोचक त के छ भने नवनिर्मित बस पार्क सञ्चालनमा न त स्थानीय जनप्रतिनिधि, न त यातायात व्यवसायी वा अन्य कोही कसैले चासो दिएका छैनन्। बरु पुरानै बस पार्क अझै सञ्चालनमा छ। किन 7 महिनादेखि अलपत्र छ नयाँ बस पार्क? के छ यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। सर्लाहीको मलंगवामा सरकारी बजेटको चरम दुरुपयोग। 6 करोडमा बनेको नयाँ बस पार्क अझैसम्म प्रयोगविहीन। नयाँ अलपत्र पारेर पुरानै सञ्चालन गरेकोमा आशंका। तपाई हामीले सरकारी बजेट दुरुपयोग भएको पटक पटक सुन्दै आएका छौँ। कतै सरकारी कार्यालयभित्र बजेटको दुरुपयोग हुन्छ त कतै विकासका नाममा भएको खर्चको दुरुपयोग हुन्छ। भ्रष्टाचार र अनियमितताको दलदलमा फँसेको नेपालमा हरेक दिन जसो कहीँ न कहीँ सरकारी बजेटको दुरुपयोग भएकै हुन्छ। कुनै व्यक्तिको सम्पत्ति भएको भए उसले यसको रेखदेख, खर्चको हिसाब किताब र अनियमिततामा प्रश्न उठाउँथ्यो। तर जनताको करबाट सङ्कलन भएको सरकारी बजेटमा जनताको भन्दा सीमित नेतृत्व वर्ग र सरकारी कर्मचारीको हाली मुहाली चल्छ। यस्तोमा सरकारी बजेटको खर्च गर्ने, खर्चको स्वीकृत गर्नेदेखि बजेट लिएर काम गर्ने ठेकेदारसम्मले यसको सही सदुपयोग भयो भएन भनेर हेर्दैनन्। यसको आडमा नेपालमा हुने अधिकांश सरकारी बजेटका काममा अनियमितता मौलाउँदो छ। यति मात्र होइन, सरकारी बजेटमा बनेका अधिकांश काम समयमा पूरा हुँदैनन्, भएकाहरू समयमा प्रयोगमा आउँदैनन् र वर्षौंसम्म अलपत्र पर्दछन्। यसैको पछिल्लो उदाहरण बनेको छ सर्लाहीमा निर्माण भएको नयाँ बस पार्क। सर्लाहीको मलंगवा नगरपालिका वडा नम्बर 2 मा करिब 6 करोड रुपैयाँको लागतमा निर्माण भएको नयाँ बस पार्क निर्माण सम्पन्न भएर पनि अलपत्र छ। यो बस पार्क निर्माण सम्पन्न भएको 7 महिना बितिसक्यो, तर विडम्बना यो अहिलेसम्म पनि प्रयोगमा आएको छैन। मलंगवा नगरपालिका वडा नम्बर 2 मा करिब 6 करोड रुपैयाँको लागतमा निर्माण भएको नयाँ बस पार्क निर्माण सम्पन्न भएको 7 महिनादेखि अलपत्र छ। नेपाल सरकारको सहरी विकास तथा भवन निर्माण विभाग जनकपुर धाम मार्फत निर्माण भएको यो बस पार्क निर्माण सम्पन्न भएको 7 महिना हुँदा पनि प्रयोगमा नआएर अलपत्र परेको हो। यसरी निर्माण सम्पन्न भएको 7 महिनासम्म पनि मलंगवा बस पार्क प्रयोगमा नआएर अलपत्र परिरहेको छ। यहाँ न त कुनै सार्वजनिक यातायातको साधन जान्छ, न त कुनै पनि यातायात सेवा प्रणालीले यस स्थानलाई बस पार्क गर्ने स्थान बनाएका छन्। रोचक त केसम्म छ भने बस पार्क निर्माण सम्पन्न भएर 7 महिनादेखि अलपत्र हुँदा पनि सार्वजनिक यातायात सञ्चालन गर्नेहरू भने यो बस पार्क बनेको थाहा नभएको बताउँछन्। उनीहरू आफूहरूलाई बस पार्क बनेको वा तयारी भएको कुनै पनि आधिकारिक जानकारी नभएकाले पुरानै बस पार्कबाट बस सेवा सञ्चालन गरिरहेको दावी गर्छन्।
बस पार्क निर्माण भए पछाडि हामीले कुनै पनि औपचारिक जानकारी नभएको हुनाले अब त्यो हाम्रो बसको लागि बनाएको हो कि अरू नै कुनै प्रायोजनको लागि बनाएको हो, हामीलाई त्यो सम्बन्धमा कुनै पनि जानकारी नभएको हुनाले हामी त्यहाँनिर अहिलेसम्म नगएको।
यसरी नयाँ बस पार्क बनेर निर्माण सकिएको 7 महिनासम्म पनि सार्वजनिक यातायात सञ्चालन गर्नेहरूलाई भने बस पार्क बनेको भनेर थाहा नभएको उनीहरू बताउँछन्।
जबकि मलंगवा नगरपालिका वडा नम्बर 9 मा रहेको पुरानो बस पार्क साँगुरो भएको र बजार विस्तारसँगै सवारी साधनहरूको चाप बढेका कारण यो नयाँ बस पार्क निर्माण गरिएको थियो। यसरी करोडौं खर्चेर बनाइएको नयाँ बस पार्क नै अलपत्र हुनुमा स्थानीय सरकारको सबैभन्दा ठूलो दोष छ। स्थानीय सरकार मलंगवा नगरपालिकाले समेत बेवास्ता गर्दा ठूलो रकम खर्चेर निर्माण गरिएको यो बस पार्क प्रयोगविहीन भएको हो। ट्राफिक प्रहरी कार्यालय सर्लाही र जिल्लाका यातायात व्यवसायीहरूबीच छलफल चलिरहेको र स्थानीय सरकारले निर्णय गरेको दिनबाटै नयाँ बस पार्कबाट बस सेवा सञ्चालनका लागि आफूहरू तयार रहेको ट्राफिक प्रहरीको भनाइ छ।
बस व्यवसायी र म्याजिक व्यवसायी, अटो भनौँ न, सानो बस व्यवसायी र ठुला बस व्यवसायीको बिचमा एकचोटि चाहिँ त्यहाँ बस व्यवसायीले चाहिँ बस पार्कभित्र पुरानो बस पार्कभित्र हाल्नु नदिने, सानो चाहिँ पुरानो बस पार्कबाट अझ उता जाने भन्ने त्यहाँ एउटा चाहिँ विवादको पनि कुरा आएको भएर म्याजिक लगायत साना व्यवसायीहरू त्यहाँ चाहिँ सिडिओ साहबकोमा गएर त्यहाँ चाहिँ उहाँहरूले ज्ञापन पत्र दिएपछि त्यसपछि सिडिओ साहबबाट चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालयमा पत्रचार भएर जिल्ला प्रहरी कार्यालयमा चाहिँ तपाईँको चाहिँ 2-3 दिन त्यहाँ वार्ता भएपछि अनि के किसिमको एउटा ठोस निर्णय भएको छ भने तपाईँको चाहिँ अब त्यो बस पार्कको चाहिँ व्यवस्थापन भनेको चाहिँ स्थानीय तहको काम भएको भएर त्यो चाहिँ अब पत्रचार चाहिँ जिल्ला प्रहरी कार्यालयले चाहिँ स्थानीय तह भन्नाले हजुरको चाहिँ के अरे चाहिँ नगरपालिकालाई चाहिँ पत्रचार गरेको भन्ने मैले बुझेको छु। अब जहिले तपाईँको चाहिँ अब चाहिँ नगरपालिकाले चाहिँ बस पार्क चाहिँ त्यहाँ नयाँ बस पार्कबाट चाहिँ सञ्चालन गर्ने निर्णय हुन्छ, तत्काल त्यही दिनबाट हामी र ट्राफिक प्रहरी लगायत नेपाल प्रहरीबाट चाहिँ त्यो कार्यान्वयन चाहिँ कुनै पनि सरकारी निकायले गरेको काम कारबाहीलाई कार्यान्वयन गर्ने निकाय भएर हामी त्यसलाई चाहिँ कार्यान्वयनतर्फ चाहिँ हामी तत्काल जान्छौँ।
यसरी मलंगवा नगरपालिका वडा नम्बर 2 मा टर्मिनल भवनसहित निर्माण गरिएको उक्त बस पार्क सञ्चालनमा नआउँदा जिल्ला सदरमुकाम समेत रहेको मलंगवामा सवारी साधन व्यवस्थापनमा निकै ठूलो समस्या देखिरहेको छ। यता बजारको बीचमा रहेको मलंगवा नगरपालिका 9 स्थित जनसागर बजारमा रहेको पुरानै बस पार्कमा पार्किङ गरी त्यहीँबाट सञ्चालन हुँदा सवारी व्यवस्थापनमा समस्या हुनुको साथै दुर्घटनाको जोखिम समेत बढेको छ। यसमा जिल्ला प्रशासन कार्यालय सर्लाहीको भूमिका के हुन्छ त?
ट्राफिक होइन, नगरपालिका र हामी जिल्ला प्रशासन म सहित बसेर एउटा चाहिँ अब यसरी यो हिसाबले म्यानेज गरौँ, यति समयदेखि चाहिँ यहाँ गरौँ, त्यहाँ केही संरचनाहरू चाहिन्छन्, केही सुविधाहरू चाहिन्छन् भने अथवा त्यहाँ केही अनि यातायात व्यवसाय पनि बस्नु पर्छ, त्यो केही कम्प्लिट भएको छैन भने केही सरसुविधाहरू आवश्यक पर्छ भने त्यो गरौँ। र अब सरकारले यत्रो ठुलो लगानी गरेर त्यहाँ निर्माण गरिसकेपछि अव्यवस्थित रूपले बजारको बिचमा राख्नु त हुँदैन, त्यो त त्यो आवश्यक भएर नै बनाइएको हो। त्यसलाई लान सम्बन्धमा हामीले चाँडै नै पहल गर्नुपर्छ। मैले चाहिँ यो नगरपालिका र ट्राफिकको हिसाबले जिल्ला प्रहरी कार्यालयसँग कुरा गरेर यातायात व्यवसायीसहित बसेर यसलाई चाहिँ हामी चाँडै।
मलंगवाबाट लामो तथा छोटो दूरीको गरी दैनिक करिब 90वटा बसहरू छुट्ने गरेका छन्। तर सर्लाही सदरमुकाम मलंगवामा रहेको 6 करोड लगानीको नयाँ बस पार्क नै अलपत्र हुँदा यसमा स्थानीय सरकारले चासो नदिएको प्रष्ट देखिन्छ। बरु स्थानीय सरकारले केही सीमित व्यक्ति र संस्थासँग लाभ लिने गरी नयाँ बस पार्क बनेको 7 महिनासम्म पनि दुर्घटनाको जोखिम रहेको बजार क्षेत्रको साँगुरो बस पार्क नै सञ्चालनमा ल्याइरहँदा यसले स्थानीय जनप्रतिनिधिको नियतमै खोट देखाएको छ। त्यसैले यसतर्फ अन्य सरकारवाला निकायको पनि ध्यान जाओस्। खोज खबरका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। हो, सर्लाहीको मलंगवा नगरपालिका वडा नम्बर 2 मा करिब 6 करोडमा निर्माण सम्पन्न भएको नयाँ बस पार्क 7 महिनादेखि अलपत्र छ। निर्माण भएको नयाँ बस पार्कमा अझै पनि कुनै पनि सार्वजनिक यातायातका साधनहरू पुग्दैनन्, न त कुनै सवारी नै पार्क हुन्छ। बरु वडा नम्बर 9 स्थित जनसागर बजारमा रहेको पुरानो साँगुरो बस पार्क नै जोखिमयुक्त तवरले अझै सञ्चालन भइरहेको छ। यसले केही सीमित व्यक्ति र संस्थासँग लाभ लिन स्थानीय जनप्रतिनिधिले बजार क्षेत्रको साँगुरो बस पार्क नै सञ्चालन त गरिरहेका छैनन् भन्ने शङ्का उब्जाएको छ, जसको सरकारवालाले सत्य तथ्य बाहिर ल्याओस्। कार्यक्रममा एकैछिन ब्रेकपछि विदेशीका नेपालीको नोट चल्ने भोट नचल्ने सिस्टम सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर।
देश विदेशबाट पठाएको पैसाले चल्छ, तर विडम्बना त्यही पैसा कमाउने र पठाउनेले भने भोट हाल्न पाउँदैनन्। यो अनौठो मात्र होइन, सुन्दै अप्ठ्यारो लाग्ने विषय हो, तर यही हाम्रो वास्तविकता हो। विश्वले सूचना र प्रविधिको क्षेत्रमा कैयौं चमत्कार गरिसके, तर निर्वाचन आयोगले भने विदेशमा रहेका नेपालीलाई मतदान गर्ने प्रविधिको विकास गर्न सकेन, जसका कारण उनीहरू हरेक निर्वाचनमा भोट हाल्ने अधिकारबाट वञ्चित छन्। देशभित्रै रोजगारी दिने भनेर ठूला ठूला गफ दिने सरकारले रोजगारी दिन नसक्दा देश चलाउन, घर चलाउन, परिवार पाल्न, आफ्नो र परिवारको रहर पूरा गर्न विदेशीका अधिकांश युवाको नेपालमा नोट चल्छ तर भोट चल्दैन। किन? आखिर के छ यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। मत हाल्ने अधिकारबाट विदेशीका नेपाली वञ्चित। विदेशीका नेपाली भन्छन् नोट चल्यो भोट चलेन। सर्वोच्चको आदेशले पाएन कार्यान्वयन हुने अवसर। संविधानले सबै नेपाली नागरिकको मताधिकार सुनिश्चित गरेको छ। सर्वोच्च अदालतले पनि आजभन्दा 5 वर्ष पहिले नै विदेशीका नागरिकको मताधिकार सुनिश्चित गर्दै सबै नागरिकलाई मताधिकारको व्यवस्था मिलाउन आदेश जारी गरेको थियो। तर सरोकारवाला निकायको अकर्मण्यता र व्यवस्थाका कारण हरेक निर्वाचनमा 50 लाख भन्दा धेरै नागरिक मतदान गर्नबाट वञ्चित हुँदै आएका छन्। सर्वोच्च अदालतले 5 वर्ष अघि नै विदेशीका नेपाली नागरिकको मताधिकार सुनिश्चित गर्न आदेश जारी गरे पनि सरोकारवाला निकायले चासो नदिँदा उक्त आदेश कार्यान्वयनमा आउन सकेको छैन। 2074 चैत 7 गते नै सर्वोच्चले आदेश जारी गरेको भए पनि सरकार, राजनीतिक दल र निर्वाचन आयोगले विदेशीका नागरिकको मताधिकार सुनिश्चित गर्न व्यवस्था गर्दा आदेश अनुसारको काम हुन सकेको छैन। विदेशीका नेपालीलाई मताधिकारको व्यवस्था गर्नुभन्दा पहिले राजनीतिक दलबीच सहमति, स्पष्ट कानुनी आधार र निर्वाचन सम्बन्धी सम्पूर्ण व्यवस्थापन गर्न आवश्यक रहेको भन्दै निर्वाचन आयोगले समेत आफू पन्छिनी बहाना बनाएको छ।
यसको लागि कानुनी पूर्वाधारको जरुरी हुन्छ। आयोग एउटा कानुन बमोजिम चल्ने संस्था हो र आयोगलाई प्राप्त ऐन बमोजिम उसले कार्यान्वयन गर्ने हो। सार्वभौम संसदले बनाएर दिएको कानुन मात्रै आयोगले कार्यान्वयन गर्न सक्छ। आयोग स्वयं आफैले कानुन बनाउन सक्दैन। आगामी दिनमा यो कानुन सार्वभौम संसदबाट पास भएपछि त्यसपछि प्रक्रिया अगाडि बढ्छ। अब यो विषय त्यति सजिलो विषय चाहिँ होइन। अब निर्वाचनको प्रक्रिया कस्तो हुने, विदेशमा रहेका नागरिकहरूको विभिन्न तरिका छन् नि, अनलाइन होला, पोस्टल छ अथवा प्री इलेक्सन होला। यसमा हामी कहाँ चाहिँ हाम्रो अवस्था र हाम्रो नागरिकहरू संसारमा विभिन्न कुन कुन ठाउँमा हुनुहुन्छ त्यसका आधारमा प्रक्रियाहरू तय हुन्छन्। अहिले उहाँहरू विदेशमा जुन ठाउँमा बस्नुभएको छ त्यही ठाउँबाट मताधिकार प्रयोग गर्न पाउने अवस्था चाहिँ अलि न्यून देखिन्छ। प्रतिवेदनहरूले धेरै कुराहरू भनेका छन्, चुनौती छ, जटिल छ, व्यवस्थापकीय हिसाबले पनि जटिल छ, आर्थिक रूपमा पनि निकै चाहिँ यसको ठुलो चाहिँ लगानी लाग्न सक्छ, प्राविधिक रूपमा पनि सुरक्षाका थ्रेटहरू छन्। राजनीतिक दलको विश्वास अत्यन्तै ठुलो कुरो छ। उहाँहरूलाई राजनीतिक दललाई विश्वासमा लिएर त्यो प्रणाली, जुन प्रणाली अथवा जुन प्रक्रिया हामी मतदानको प्रक्रिया अवलम्बन गर्न खोज्छौँ त्यसमा राजनीतिक दलको सहभागिता जरुरी हुन्छ, हैन। धेरै कुराहरू छन्, तर त्योभन्दा पहिला सबभन्दा पहिला प्राइमा फेसीमा के हो भन्दाखेरि कानुन, पहिला कानुन आउनु पर्यो, ल आउनु पर्यो। त्यो लका आधारमा अनि त्यसपछि हामी बिस्तारै बिस्तारै प्रक्रियाहरू चाहिँ का सम्बन्धमा छलफल गरेर कुन चाहिँ मोडालिटी चाहिँ सबभन्दा उपयुक्त हुनसक्छ भन्ने कुराहरू आउँछ।
सबैजसो राजनीतिक दलका नेताहरूले विदेशमा रहेका नेपालीहरूलाई मतदानको अवसर दिनुपर्ने धारणा सार्वजनिक गर्दै आएका छन्। तर विडम्बना उनीहरू नै बारम्बार सरकारको नेतृत्व गरिरहँदा र सर्वोच्च अदालतको आदेश आए पनि त्यसको व्यवस्थापन गर्न भने चुक्दै आएका छन्। केपी शर्मा ओलीले करिब 3 वर्ष 2/3 बहुमत रहेको सरकारको नेतृत्व गर्दा पनि विदेशीका नेपालीले पाउने मताधिकार कार्यान्वयनमा ल्याउन कुनै चासो देखाएनन्। वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि संसदमा स्पष्ट बहुमत छ, तर सर्वोच्चको आदेश कार्यान्वयन गराउन उनको पनि कुनै ध्यान गएको देखिँदैन।
यसरी विदेशीका नेपालीले पठाएको रेमिटेन्सले देशको अर्थतन्त्र धान्ने मात्रै काम भएको छ। यस्तोमा नेताहरू मताधिकार दिने भन्दैमा व्यवस्थापकीय काम नगरी बाहिरी रूपमा मात्रै चर्चा गर्न नहुने तर्क गर्छन्।
सर्वोच्च अदालतले जुन फैसला गरेको छ त्यो सकारात्मक फैसलालाई कार्यान्वयन गर्नको लागि कानुनी प्रबन्धहरू गर्नुपर्छ। कतिपय व्यवस्थापकीय कुराहरू पनि छन्। यी दुईटा कुरा नगरिकन खालि मोटो कुरा, नीतिगत कुरा गरेर मात्रै हुँदैन। विदेशमा रहेका नेपालीहरूको मताधिकारको कुरा बारेमा हामीले त्यसको व्यवस्थापकीय कुराहरूमा ध्यान दिएन भने त्यो जुन उद्देश्यका साथ हामीले मताधिकारको कुरा गरेका छौँ त्यो उद्देश्य पुरा हुन सक्दैन। एउटा त कानुनी प्रबन्ध पनि गर्नु पर्यो। कानुनी प्रबन्ध भन्नाले त्योसित जे गाँसिएर आएका होइन, कहिलेदेखि बसेका, के काम गरेर बसेका, त्यो मुलुकमा उनीहरूको हैसियत के हो। जस्तो कतिपय ग्रिन कार्ड होला, त्यहीँको सिटी नेपाली छन् तर त्यही देशको नागरिक भइसकेका हुन्छन्। अब त्यो नागरिकताको बारेमा कतिपय यता जानकारी पनि हुँदैन। नेपाली त नेपाली हुन्, नेपाली बोल्छन्, नेपालसितै उहाँहरूको सम्बन्ध छ, तर नागरिकको हिसाबले त्यही देशको भइसक्नु भएको छ भनेपछि कतिपयले एउटा जटिलता पनि सिर्जना गर्छ। त्यसलाई कार्यान्वयन गर्नको लागि दुईटा कानुनी र अरू व्यवस्थापकीय कुराहरूको प्रबन्ध नगरिकन त्यसलाई कार्यान्वयन गर्नु कठिन हुन्छ। त्यसमा हामीले छलफल गरेर उपयुक्त निष्कर्षमा पुगेपछि मात्रै त्यसलाई कार्यान्वयन गर्न सकिन्छ।
निर्वाचन आयोगका अनुसार देशभर करिब 1 करोड 80 लाख मतदाता छन्। विभिन्न अध्ययन र प्रतिवेदन अनुसार विदेशीका नेपालीको संख्या 50 लाखको हाराहारीमा छ। जस अनुसार मतदान गर्नुपर्ने 27% भन्दा धेरै मतदाताहरूलाई बाहिर राखेर गरिएको निर्वाचन कति लोकतान्त्रिक र व्यावहारिक हुन्छ त्यस सम्बन्धमा पनि प्रश्न उठ्ने गरेको छ। देशको आर्थिक र सामाजिक विकासमा विदेशीका नेपालीको महत्त्वपूर्ण भूमिका रहेको छ। रेमिटेन्स मार्फत देशको अर्थतन्त्रमा 28% भन्दा धेरै योगदान दिने विदेशीका नेपालीको नोट चल्ने तर भोट किन नचल्ने भन्ने प्रश्न उठेको छ। काङ्ग्रेसका नेताहरूले भने जसरी भए पनि विदेशीका नेपालीको भोट चल्ने अवस्था बनाउने दावी गरेका छन्।
हाम्रो कर्तव्य के भन्छ भने यो विषयलाई छलफल गरिराखेर सम्भव भएसम्म यो पटक नै पनि तपाईँको चाहिँ महिना दिन जतिको तयारीको लागि निर्वाचन आयोगले संसदमा कानुनको कुरो र बाहिर विदेशमा चाहिँ तपाईँको चाहिँ मतदाताको नावली सङ्कलनको कुरो गरिसकेर भौतिक रूपमा एम्बेसीहरू मार्फतबाट मतदान गर्ने या डिजिटल भोटिङको प्रक्रियामा गएर गर्ने भन्ने कुरा राज्यले इच्छा शक्ति राखेर निर्वाचन आयोगले दृढतापूर्वक राखेर जाँदा योचोटि नै सकिँदैन भन्ने होइन, तर योचोटि सकिँदैन भन्ने बित्तिकै यो विषयवस्तु अहिले नउठेर उठ्नुहुन्न भन्ने पनि होइन र यो उठ्दै गर्दा यसले तार्किक निष्कर्षमा ढिलो चाँडो पुर्याउँछ। र बाहिरको नेपालीलाई मत दिने भनेको चाहिँ मत लिने भन्ने मात्रै होइन, भोटको मात्रै कुरो होइन, भावनाको कुरो, भोट गाँस्ने कुरो मात्रै होइन, भावना गाँस्ने कुरा पनि हो। र सरकारले अहिले नागरिकता विधेयक मार्फतबाट गैर आवासीय नेपाली नागरिकता भनेर जे व्यवस्था गरेको छ त्यसले पनि बाहिरको नेपालीलाई यहाँ गाँस्ने क्रम सुरु भयो भने अब विदेशमा रहेका नेपालीको चाहिँ कतारको चाहिँ रियाल पनि चल्ने, बेलायतको पाउन्ड चल्ने, क्यानाडा या अमेरिका अस्ट्रेलियाको चाहिँ डलर चल्ने, जापानको एन चल्ने, कोरियाको वन चल्ने भन्ने बाहिरका नेपालीको चाहिँ नोट चल्ने हो भने बाहिरको नेपालीको भोट किन नचल्ने भन्ने छ। त्यहाँ त्यो ठाउँमा त्यो सम्भावनामा त्यो परिस्थितिमा हामी पुग्छौँ।
दलहरूले चाहेको भए बितेको 4 वर्षमा धेरै काम हुन सक्थ्यो। विगतको निर्वाचनदेखि नै विदेशीका नेपालीले निर्वाचनमा मत जाहेर गर्न सक्ने सम्भावना समेत रहेको थियो। तर दलहरूकै अकर्मण्यता र सर्वोच्चको आदेशलाई समेत बेवास्ता गर्दा आदेशको कार्यान्वयन अन्यलमा परेको छ। कानुन निर्माणका लागि दलहरूले यस विषयलाई संसदमा छलफलको विषय बनाउनु पर्ने हो। तर बितेको 4 वर्षमा यस विषयलाई दलहरूले कहिल्यै छलफलको विषय बनाउनु पर्ने आवश्यक नै ठानेनन्। न त दलहरूले विदेशीका नागरिकको मताधिकार सुनिश्चित गर्ने सवालमा अरू कुनै उपायको नै खोजी गरे। आखिर दलहरूले विदेशीका नेपालीलाई मताधिकार सुनिश्चित गर्न किन आनाकानी गर्दै आएका छन् त?
अब हामी कहाँ कानुनलाई, अदालतको आदेशलाई पालना गर्ने चलन पनि छैन, एउटा कारण चाहिँ त्यो होला। अब दोस्रो कुरा चाहिँ नेताहरूले आफ्नो के गर्दाखेरि तत्काल फाइदा हुन्छ त्यो विषयलाई मात्रै हेरेर उनीहरूले कामहरू गर्छन्। अब सायद विदेशमा रहेका नेपालीहरूबाट मतदानको अधिकार प्रयोग गराउँदाखेरि उहाँहरूले खोजे जस्तो परिणाममा साथ नदिने, आफूले लाए अराए ढङ्गले मतहरू नआउने भन्ने पनि सायद उहाँहरूको त्यो सायद एउटा आशंका रहन सक्ला।
विश्वका धेरै देशले बाह्य मतदान सम्बन्धी व्यवस्था गरेको छ। करिब 115 देशले त अनुपस्थित मतदानको समेत व्यवस्था गरेको छ। हाम्रो देशमा भने विदेशीका नागरिकको नोट ल्याउने व्यवस्था मात्रै मिलाइएको छ। तर उनीहरूलाई मतदानमा सहभागी गराएर राज्यको नीति निर्माण गर्ने अवसरबाट वञ्चित गरिँदै आएको छ। सर्वोच्चको आदेशपछि निर्वाचन आयोगले विदेशीका नागरिकको मताधिकार सुनिश्चितताका लागि विभिन्न टोली गठन गरी विदेशमै गएर अध्ययन गरे पनि अहिलेसम्म ठोस निष्कर्ष भने निस्किन सकेको छैन। विदेशी भूमिमा रहेका विकास प्रेमी र स्वविवेक प्रयोग गरेर मतदान गर्ने युवाहरूलाई मतदान गर्ने अधिकार नदिनु भनेको राज्यको अदूरदर्शी र विदेशीका नागरिकको अवमूल्यन हो। त्यसैले सरकारले आवश्यक कानुनको निर्माण गरेर तत्काल विदेशीका नागरिकले पनि मतदान गर्न पाउने व्यवस्था मिलाउन आवश्यक छ। खोज खबरका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत ढकालको रिपोर्ट। हो, चुनावमा भोट हाल्नुपर्छ भनेर एउटा युवा विदेश नगई देशमै बस्न सक्दैन। ऊ रोजगारीका लागि विदेशिन्छ अनि त्यहाँबाट पठाएको पैसाले देशको अर्थतन्त्र चलाउँछ। तर ऊ आफैले भने भोट हाल्न पाउँदैन। ऊ 50 डिग्रीको गर्मीमा पसिना बगाउँदै कमाउँछ, जोखिम मोल्छ, कतिपय अवस्थामा जोखिमपूर्ण काम गर्दा गर्दै दुर्भाग्यवश ज्यान समेत गुमाउन सक्छ। तर देशको अर्थतन्त्र चलाउन विदेशीको उसले नेपालको निर्वाचनमा सहभागिता जनाउन भने पाउँदैन। यही कारणले खस्ने मतको बहुमत नै मतदानमा अनुपस्थित हुने अनि अल्पमतलाई 100% मानेर नेपालमा बहुमतको शासन भन्दै चलाइन्छ। यो आजको हाम्रो विडम्बना हो। यो विदेशीका हरेक नेपालीको साझा पीडा हो। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।